झापाको दमकमा 27 वर्ष अघिदेखि बस्दै आएका भुटानी नागरिकको घरमा बिहिबार बेलुकादेखि पानी कटौती गरिएको छ। पानीको ट्याङ्कीमा पानी नभएर पानी वितरण नगरिएको भने होइन, तर त्यसमा काम गर्ने कर्मचारीको नियुक्ति सकिएपछि भुटानी शरणार्थीको बस्तीमा अहिले पानी आएको छैन।
हामीले पानी खान पाउनुपर्छ। यत्रो 27 वर्षसम्म हामीलाई युनिसेफ संस्थाले पानी दिएको थियो भनेपछि आज यो संस्थाले यत्रो घर बनाउँदैछ, यत्रो सबैलाई गरिराखेको छ भनेपछि पानी किन चाहिँ बन्द भयो?
एकाएक पानी बन्द गराइएपछि अब फेरि पानीको हाहाकार हुने हो कि भन्ने चिन्तामा शरणार्थीहरू रहेका छन्। शरणार्थीका लागि भनेर यहाँ आधा दर्जनभन्दा बढी पानीका ट्याङ्कीहरू रहेका छन्। सन् 2019देखि एएलडब्ल्युएफले पानीका लागि बजेट नछुट्याएका कारण त्यहाँ कार्यरत कर्मचारीको कटौती गरिदियो र शिविरमा वितरण हुँदै आएको पानी दुम्से खानेपानी संस्थानले निशुल्क वितरण गर्न नसकेपछि समस्या निम्तिएको शरणार्थी व्यवस्थापन समितिको भनाइ छ।
अब एलडब्ल्युएफले युएनएचसिआरले 2019देखि खानेपानीको लागि बजेट छुट्याएको छैन। एलडब्ल्युएफले खानेपानी सम्बन्धी राखेका स्टाफहरू कटौती गर्ने र शरणार्थीहरूले खानेपानीमा पैसा तिर्न नसक्ने, यसमा दुम्से खानेपानीले सित्तैमा हामीलाई पानी खुवाउन नसक्ने, यही हो समस्या।
अब एलडब्ल्युएफ, युएनएचसिआर र अन्य पक्ष एकै ठाउँ बसेर वार्ता गरी समाधान निकाल्न आवश्यक रहेको शरणार्थी शिविर प्रमुखको भनाइ छ।
शरणार्थी शिविरमा रहेको शरणार्थी व्यवस्थापन समिति छ, शरणार्थी साथीभाइहरू छन्, चाहिँ सम्बन्धित संस्था एलडब्ल्युएफ छ, युएनएचसिआर र दमक नगरपालिका र सम्बन्धित खानेपानी समितिहरू, यी सम्पूर्ण पक्षहरू बसेर यो के कुरामा अड्किएको छ, दीर्घकालीन समस्या कसरी चाहिँ समाधान हुन्छ भन्ने कुरामा आफ्नो तर्फबाट आफूले तदारुकताका साथ कार्य गर्यो भने चाँडै नै सम्पन्न हुन्छ।
शरणार्थी सम्बन्धी काम गर्दै आएको संस्था युएनएचसिआर र एएलडब्ल्युएफले शरणार्थीको समस्या अब स्थानीय सरकारलाई हस्तान्तरण गर्ने तयारी गरिरहेको छ। भूमिराज पराजुली, झापा।